अटिजम भनेको मेन समस्या भनेको उसले सामूहिक रूपमा अरूसँग घुलमेल गर्ने, कुरा गर्ने, सोसल इन्टरेक्सन गर्ने मेन समस्या त्यसमा हुन्छ। जस्तो कि भनौँ न, एउटा 2-3 वर्षको बच्चाले तपाईँलाई आँखामा पुलुक्क हेर्छ, हाँस्यो भने तपाईँ हाँस्छ, कुरा गर्ला, बोल्ला, अनि उसलाई चाहेको कुरा भन्ला, दुईतर्फी कुरा गर्ला। यदि कोही बालबालिकाले एकोहोरेर बस्ने, अरूसँग घुलमेल नगर्ने, अरूलाई राम्ररी आँखामा नहेर्ने, भनेपछि एन्सर नदिने र अरूसँग सामूहिक रूपमा यदि उसले घुलमेल गर्न सक्दैन भने के यसमा अटिजम छ भनेर सोच्नु पऱ्यो। नेपालमा नै अटिजम देखिएको छ, हामीले हरेक दिन देख्छौँ। अहिले हाम्रो कान्ति अस्पतालमा क्लिनिकमा हरेक दिन 4देखि 5-6 जना बालबालिकाहरू नयाँ अटिजम भएको केसहरू देखा पर्छ। अब पहिला चाहिँ नि अटिजम भनेर पहिचान हुन्थेन, अहिले पहिचान हुन थालेको हो। अटिजम पहिला पनि थियो, अहिले पनि छ। र यो चाहिँ नि I think awareness बढेर चाहिँ नि धेरै बढे जस्तो लाग्छ। तर चाहिँ नि अटिजम चाहिँ नि हाम्रो सोसाइटीमा पहिलेदेखि अब ठ्याक्कै अहिलेसम्म यही कारण भन्ने छैन, तर कति कारणहरूमा चाहिँ नि वंशानुगत कारणहरू हुन्छन्, त्यो चाहिँ नि वेल डकुमेन्टेड छ। तर कति उसमा चाहिँ नि वंशमा नभएर पनि नयाँ सिर्जना भएको हुनसक्छ। यसमा चाहिँ नि बाबुआमाको खराबी या अरू खराबीले हुने होइन, यो चाहिँ नि तपाईँको बायोलोजिकल कारणै हुन्छ। अटिजम हुनुमा बुवा आमाको केही पनि हात छैन, त्यो वातावरणले हुने कुरा होइन, त्यो चाहिँ नि बायोलोजिकलै कारण हो। जस्तो डिप्रेसन हुनसक्छ, एङ्जाइटी हुनसक्छ, चिन्ताको रोग हुनसक्छ। यदि घरमा धेरै टेन्सनको माहौल छ, तनावको माहौल छ भने त्यसले चाहिँ नि मानसिक समस्या बढ्न सक्छ, बालबालिकामा बढी हुनसक्छ। तर अटिजममा होइन, तर डिप्रेसन एङ्जाइटीमा चाहिँ नि अरू मानसिक समस्यामा चाहिँ नि यो तनावले बढी हुनसक्छ। अब अहिले त अलिअलि जनमानसमा अटिजम भनेको के भन्ने थाहा भएको भएर अलिअलि बुझाउन सजिलो छ, तर धेरै बाआमालाई अझ पनि बुझ्न गाह्रो छ। अहिले अटिजमको लागि भनेर ठ्याक्कै औषधिमूलक ट्रिटमेन्ट भन्ने यस्तो औषधिको हुँदैन। उहाँहरूको लागि स्पेसल ट्रेनिङहरू हुन्छ, जो चाहिँ एकदमै इन्टेन्सिभ, एकदम धेरै समय दिनुपर्ने, घन्टौँसम्म दिनुपर्ने ट्रेनिङहरू हुन्छ, जसले गर्दाखेरि केही हदसम्म उहाँहरूको बानी व्यवहारमा सुधार आउँछ। तर त्यस्तो एकदम इन्टेन्सिभ, एकदम अटिजम फोकस ट्रेनिङ प्रोग्रामहरू अहिलेसम्म नेपालमा खास छैन। अब अलिअलि सानो सानो गर्ने ट्रेनिङहरू भइरहेको छन्। अब अहिले नेपाल सरकारको तर्फबाट पनि अटिजममा खासै यही गर्ने त्यही गर्ने या कुनै पनि प्रोग्राम छैन। यो चाहिँ नि यस्ता बालबालिकाको लागि एउटा स्पेसल ट्रेनिङ प्रोग्रामहरू डेभलप गर्न जरुरी छ, जुन चाहिँ नि काठमाडौँबाट सुरु गरेर काठमाडौँ मात्र नभइकन देशव्यापी नै गर्न जरुरी छ। त्यसको लागि चाहिँ नि नेपाल सरकार जागरुक हुन एकदम जरुरी छ। अटिजम भएका हुन् या अरू कुनै किसिमको होइन डिसेबिलिटी भएका बालबालिका नै ती सबै हाम्रै बालबालिका हुन्। उनीहरूको साधारण बालबालिकाको जति अधिकार छ उनीहरूको पनि अधिकार लाग्छ। अहिले मैले देखेको उनीहरूको शिक्षामा अधिकार पहुँच छैन। त्यो सबै पहुँच बनाउन तपाईँ हामी सबै मिल्नुपर्छ, नेपाल सरकारलाई घचघटाउनुपर्छ र यी बालबालिकाले पनि नर्मल जिन्दगी बिताउन सक्छन् भन्ने मेसेज दिन जरुरी छ।